लगभग त्यही 10-11 बजी राति सामानहरू लोड गरेर हिँड्या। ठिक्क यहाँ आइपुग्दाखेरि चाहिँ स्टेरिङको जुन तपाईँको जुन अगाडि गाडीमा लगाइन्छ स्टेरोइड होइन, टायरोइड गोली हो, त्यो टायरोइड गोली चाहिँ फुस्केकोले गर्दाखेरि गाडी अटोमेटिक यता कट्यो। ब्रेक हान्दा हान्दा पनि त्यो कटेकोले गर्दा गाडी सिधै तल यो डिल यहाँ पर डिल भत्काउँदै ठिकै रुखमा ठोक्दै तल पुगेको गाडी अवस्था।
हजुर सर, तपाईँलाई साल्पा सिलचुङ मिडियामा स्वागत छ।
नमस्कार हजुर, विशाल चौधरी।
हजुरको शुभ नाम? एकदमै यहाँ त दुखद घटना घटेछ नि सर।
हजुर, हाम्रो आफ्नै गाडी, म चाहिँ गाडी साउ।
हजुर।
अनि राति 11, 11:30को दौरानमा सामान पनि धेरै थिएन, लगभग 10-11 बोरा सामान मात्रै।
हजुर।
ठिक्क अगाडिको दुईवटा जग्गा यो टायरेट गोली हुँदो रहेछ, टायरेट गोली फुस्किएर अनि टर्निङ ठिक्क टायर दुवैपट्टि पल्टेर अब ब्रेक लाउँदा लाउँदा पनि नलागेर अब सिधै गाडी तल खसेको अवस्था।
हजुर। क्षति केही भयो भएन?
क्षतिमा अब सब्जी बोरा आइटम भएकोले गर्दा बोरा सबै तानियो माथि, 10-15 बोरा मात्रै थियो होइन।
हजुर।
अनि झन्डै यो एउटा रुखले यहाँ अगाडिको रुखले गर्दाखेरि चाहिँ जोगायो। यो रुख नभएको भए चाहिँ गाडी चिप्लेर सिधै तलै पुगिने, गाडी सामान पनि सबै जाने।
हजुर।
मेन कुरा चाहिँ अब हाम्रो ड्राइभर खलासी जोग्यो, त्यही ठुलो कुरा हो। सामान्य चोटपटक आएको छ।
तपाईँलाई यहाँ स्थानीय सरकारबाट कतिको सहयोग मिल्यो त उद्धारको लागि?
सहयोग उद्धारको लागि अब यहाँ हाम्रो भेटार प्रहरी एकदम मोमेन्टमै तुरन्तै आइपुग्नु भयो, धेरै नै होइन। राति नै हामीले सबै खबर पायौँ, तुरन्तै आउनुभयो।
हजुर। हजुर।
अब हाम्रो इन्सुरेन्स कम्पनीको दाइहरू सबै आउनुभएको छ। अब अहिले डोजर क्रेन के के चाहिन्छ सबै आउँदैछ, केही बेरमा गाडी पनि हामी निकाल्नेछौँ।
कति बजीतिर हो सर यो दुर्घटना?
हिजो राति लगभग 11, 11:30 बजीतिर भएको। मेन चाहिँ यसमा ड्राइभर खलासी पनि निस्किनु पाएन, सँगसँगै तलै पुगे। तर भगवान्ले गर्दाखेरि भनौँ न तलै पुग्दा पनि तपाईँको सामान्य चोटपटक मात्रै आयो, त्यस्तो खासै चोटपटक चाहिँ लागेन। खलासीलाई चाहिँ अलिकति सहचालकलाई चाहिँ अब यसो टाउको साउको घुम्या छैन, घाँटीतिर चोट लागेर।
हजुर।
अब के कसो छ अहिले हामी उनीहरूलाई हस्पिटल पनि लाँदैछौँ चेक जाँचको लागि।
सर यो रुख नभए त है
यो रुख नभए सिधै गाडी तलै पुग्ने हो।
खोलामै पुग्नु।
यो रुखले चाहिँ माथि त हामी डिलमा हेर्न सक्छौँ, रुख त सबै तासिएको होइन।
हजुर।
त्यो रुखले ठ्याक्कै यताबाट गाडी यहाँ परको डिल भत्काएर यहाँ यो बाटोको डिल भत्काएर यताबाट गाडी सिधै उता छिरेर तपाईँको उयो उताबाट आयो। यो रुखले चाहिँ गाडी यता फालिदियो।
सर अनि यो रोड त एकदम राम्रो छ त, कसरी यस्तो दुर्घटना भयो नसोचेको?
यो अब गाडी हो, गाडी घोडा कतिखेर बिग्रिन्छ भन्न सकिँदैन।
हजुर।
अगाडिको चक्काको टायरेट गोली फुस्किएको कारणले गर्दाखेरि चक्का ठ्याक्कै हाम्रो तपाईँको यता ठिकै यतैपट्टि घुमिएछ। अब यहाँदेखि यता कति पनि डिस्टेन्स ब्रेक लाउँदा लाउँदै अघि गाडी चिप्लीको तल, अनि त्यसले गर्दा चाहिँ कन्ट्रोलले अब
यो कहाँ बोक्नुहुन्छ यो गाडीले सामान तपाईँहरूको?
यो हाम्रो बुढी मोरङदेखि धरानकै हो, धरान बजार, धरान कृषि बजारकै हो होइन। सब्जीहरू यो डेली रुट कुदिराख्ने गाडी नै हो होइन। यो बाटो त्यो चाहिँ राति ठ्याक्क धरानै आउँदै गर्दाखेरि अब यस्तो घटना भएको अवस्था
हजुर। यसले कति टन बोक्नुपर्छ? अलिक तपाईँहरूले धेरै लगाउनु भयो कि?
होइन। यसको वेट क्षमता लगभग 1800 1500 कति समथिङ हुन्छ। सामान यहीँ छ यो गाडीमा, हामीले पल्टी गरेको हेर्दा हुन्छ तपाईँले।
हजुर हजुर हजुर।
मुस्किलले यहाँ 7 क्विन्टल पनि छैन। यसको वेट चाहिने वेट भन्दा पनि आधा वेट, एकदम कम सामान। तर यो गाडीको समस्या भनौँ न, त्यो ठ्याक्क ब्रेक फेल, त्यतिखेर ब्रेक पनि लागेन, अचानक त्यो उयो गाडी तपाईँको ह्यान्ड उयो स्टेरिङ कटेर चाहिँ त्यो सिधै तल उयो भएको, स्टेरिङ लक भइदियो।
ब्रेक फेल भयो सर?
स्टेरिङ लक भएर अब यता काट्नु आएर अब हिँडिरहेको। अब मिनिमम हामीले 30-40को स्पिडमा पनि गाडी कुदिरहेछ भने ब्रेक हान्नु त अटोमेटिक त्यो त यति यहाँदेखि यतिको ड्युरेसन त्यो छिरि नै हाल्ने हो। अब गाडीमा अलिकति गाडीमा त अब खर्च त आएकै छ।
तर खुसीको कुरा चाहिँ अब केही क्षति भएन रहेछ नि त तपाईँहरूको, मानवीय क्षति
खुसीको कुरा त मेन सामान गए पनि टेन्सन थिएन, मानवीय क्षति मेन भएन।
भएन।
हाम्रो गुरुजी र सहचालक सकुशल भएकोले गर्दा हामी ढुक्क छौँ होइन।
यो त तपाईँलाई हजुर तपाईँलाई
सामान पनि क्षति भएन, सामान पनि हामीले निकालिहाल्यौँ। अब गाडीमा क्षति छ, गाडीमा अब इन्सुरेन्सबाट हजुर एकदम फुल इन्सुरेन्स छ, फर्स्ट पार्टी थर्ड पार्टी दुइटै छ।
गाडी त इन्सुरेन्सबाट हुन्छ होइन र सर?
इन्सुरेन्स कम्पनीले सबै अब गर्दै हुनुहुन्छ, सबै बोलाइसक्नु।
रातभरि तपाईँहरू यहीँ हो अब रात खट्नुभयो?
होइन, हामी भर्खर आएको राति 11:30 बजी हाम्रो ड्राइभर खलासी चाहिँ होटलमा थियो। हाम्रो यहाँको भेटार प्रहरीबाट सबै उहाँहरूले म्यानेज गरिदिनु भएको थियो। उहाँहरू एकदमै हेल्प मिल्यो। उहाँहरूले हाम्रो ड्राइभर खलासी त्यति हस्पिटल लाने नै अवस्था नभएकोले गर्दा होटल सोटेल म्यानेज गरेर राति सबै व्यवस्था मिलाइदिनु भयो। अनि अहिले हामी ठ्याक्क आएर अब उहाँहरू पनि आउँदै हुनुहुन्छ।
उहाँहरूको स्थिति कस्तो छ अहिले?
उहाँहरूको स्थिति सामान्य छ, यहीँ छ अहिले, हामी उहाँलाई भेटाउनु पनि सक्छौँ होइन। यहीँ छ हाम्रो गुरुबारा खलासी सहचालक होइन।
तपाईँ मालिक भेटेपछि भइहाल्यो, के भएछ भनेर कि हामी त ठुलै क्षति भयो कि भनेर हामी पनि अहिले धरानबाट भोजपुर जाँदै गरे हो, त्यही
हजुर हजुर, गाडीमा चाहिँ अब क्षति आएको छ, गाडीमा चाहिँ क्षति आएको छ। अब के कसो चाहिँ यो मेन भनेको मान्छे जोग्यो होइन, त्यही ठुलो कुरो हाम्रो लागि पनि होइन। अनि गाडी त केही छैन, त्यस्तै हो, अब बन्छ फेरि टुटफुट भयो भन्छ।
के भन्न चाहनुहुन्छ अन्तिममा
अन्तिममा यही हो, अब बाटोघाटो हो।
स्थानीय सरकारलाई?
स्थानीय सरकारलाई त धेरै धेरै धन्यवाद, हाम्रो भेटा प्रहरी कार्यालय, किनभने राति 11:30 बजे यो हुँदा हुँदै केटाहरू अब यस्तो मोमेन्टमा पनि ठिक्क आए, तर मलाई ड्राइभरले आफै फोन गरे, फोन गरेर तपाईँको प्रहरीहरू सबै आएर त्यतिखेर सबै उठाइसक्नु भएको थियो मुचुल्का, यहाँको के कसो भएको अवस्था, प्रहरीहरूको एकदम सपोर्ट रहेको छ। अहिले उहाँ सरहरूले नै आफै फोन गर्दै के छ कसो छ सबै सम्पर्क अपडेट लिइराख्नु भएको छ।
तपाईँलाई त्यस्तो गाह्रो केही भएन होइन उद्धार गर्नुको लागि?
केही त्यस्तो केही गाह्रो छैन, त्यस्तो केही भएको केही गुनासो छैन।
गुनासो छैन सरकारबाट?
हामीले आफ्नै धरानबाट केटाहरू बोलाएर सब्जीहरू तान्यौँ, अलिअलि झारीसारी काट्नु लायौँ। अब अहिले डोजर क्रेन दुइटै आउँदैछ, केबाट कसरी निस्किन्छ यसलाई निकाल्ने अब हामी प्रयत्न गर्दैछौँ।
आज जसरी भने यो निकाल्नुहुन्छ तपाईँहरूले।
हजुर, अब ट्राई गर्दैछौँ, हेरौँ के कसो हुन्छ।
हुन्छ, हस्, तपाईँलाई संवाद र समयको लागि धन्यवाद।
हजुर, धन्यवाद। यो डिल यी गुरुजी, यो गुरुजी सहचालक
गुरु, तपाईँलाई कस्तो छ अहिले स्थिति?
अहिले ठिकै छ, मलाई ठिकै छ।
हेल्थमा समस्या परेन नि?
अलिअलि अब सामान्य भएको छ, तर पनि ठिकै छ यतिको।
जे होस् तपाईँले त अर्को जुनी पाउनु भएछ हौ।
ठिकै छ। अब यो के भयो भयो
समस्या चाहिँ उसलाई अलिकति टाउको अलिक घुमेको छैन, घाँटीमा चोटपटक पुरै, उसको पनि यस्तो छ, यहाँ चोटपटक यस्तो पछाडि सबै लानु लाग्यो।
हजुर,
अब अहिले अस्पतालतिर यसो सबै यस्तो अवस्था भएको छैन।
होइन पुनर्जन्म पाउनु भयो भने उहाँहरूले त अब यत्रो गाडी खस्दाखेरि भइहाल्छ सानो सानोतिनो।
यहाँ टाउको पनि फुटेर ब्लडहरू चाहिँ गएको रहेछ यहाँ पुरै होइन। अब त्यो पनि उयो छ, अब अस्पताल लगेर सबै चेकचाक।
हजुर, के छ गुरुको अरू ठिकै छ नि होइन?
ठिकै छ। अरू ठिकै छ। अब सकेसम्म अब जे होस् मान्छे बाँच्यो, त्यही खुसीको कुरो हो होइन।
एकदम। के छ भाइको?
ठिकै छ। यो घाँटी चाहिँ अलिकति यस्तो यस्तो हल्लाउनु चाहिँ भएको छैन।
ए तल खसेछ, यहाँनिर खसेछ है।
गाडी अब मान्छेहरू।
हुन्छ, हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ चाहिँ हिजो राति 11 बजी चाहिँ दुर्घटना भएको रहेछ, तर मानवीय क्षति केही पनि भएन। उहाँहरूको बस चाहिँ तल झरिराखेको छ। यो बस त एकछिनमा उद्धार भइहाल्छ, त्यसमा ठुलो कुरा भएन। किनभने उहाँहरूलाई हामीले यहाँ सोद्धाखेरि स्थानीय सरकारबाट पनि एकदमै उहाँहरूलाई सहयोग भएछ, त्यही भएर एकदमै उहाँहरू पनि खुसी हुनुहुन्छ। तपाईँ केही बोल्नुहुन्छ त?
अब के भनौँ,
अब तपाईँ पनि जे होस् मालिक हुनुहुँदो रहेछ, भन्नु न दुई चार शब्द केही तपाईँहरूलाई।
अब त्यही हो, अब खुसी छु। अब हाम्रो यो बुढी मोरङदेखि फर्किँदै थियो, धरानकै गाडी हो, सिमी र खोर्सानी बोकिरहेको थियो।
आएको गाडी के बोकेको? ए अनि रातिको कसरी यो गाडी, यो दुर्घटना चाहिँ कसरी हुन पुगेछ? ड्राइभर निदायो कि?
होइन, त्यस्तो भएको होइन त्यो। अब म चाहिँ त्यति गाडीको बारेमा बुझ्दिनँ होइन, तर गाडीको खै त्यो will के पो भन्दै थियो भाइ, के बिग्रियो, टायर के गयो रे, अनि त्यसले गर्दा भएको भनिरहेछ।
टाइरोइड
तर अरूभन्दा पनि हाम्रो गुरुजी र हाम्रो सहचालक चाहिँ सकुशल छन्, हल्का चोटपटक मात्र लाग्यो, त्यसमा चाहिँ खुसी छु। गाडी त फेरि किन्न सकिन्छ, बनाउन सकिन्छ, मान्छे गएको भए गइन्छ होइन, त्यसमा चाहिँ म खुसी छु, त्यही भन्न चाहन्छु।
Obviously sir,
होइन,
हजुर, मेरो बाबाको।
तपाईँको गाडी हो?
हजुर,
बाबाको गाडी। कति नम्बरको गाडी हो?
अब त्यो पनि भाइलाई पनि थाहा होला, म त्यति यो विशेषमा छुइनँ कि।
sir, hello sir, यहाँ भन्दिनँ कति नम्बर गाडी नम्बर।
गाडी प्रदेश नम्बर 1020002 च 5959 हाम्रो यी धरानकै गाडी हो।
59।
हजुर, यी प्रदेश 1020002 च 5959 यी धरान।
प्रदेश 1। कति बजीको समयमा उता बुढी मरङदेखि चाहिँ हिँडेको रहेछ?
यो लगभग त्यही 10-11 बजी राति सामानहरू लोड गरेर हिँड्या। ठिक्क यहाँ आइपुग्दाखेरि चाहिँ स्टियरिङको जुन तपाईँको जुन अगाडि गाडीमा लगाइन्छ स्टेरोइड होइन, टाइरोइड गोली हो, त्यो टाइरोइड गोली चाहिँ फुस्केकोले गर्दाखेरि गाडी अटोमेटिक यता कट्यो। ब्रेक हान्दा हान्दा पनि त्यो कटेकोले गर्दा गाडी सिधै तल यो डिल यहाँ पर डिल भत्काउँदै ठिकै रुखमा ठोक्दै तल पुग्यो गाडी अवस्था।
यो डिल भत्किनु भनेपछि स्पिड त
स्पिड त अब सहीमै एउटा कुरा भन्यो भने एउटा बाइक लिएर ड्यामै हान्यो भने यो डिल जान्छ।
थ्योरै छ है सर, हो?
यो डिलमा कुनै केही पावर छैन। डिल चाहिँ अब नामको लागि डिल हो, तर कामको लागि चाहिँ होइन। तपाईँ एउटा बाइक लिएर ड्याम हान्यो, डिल सेटै तल पुग्छ, कुरो त्यो पनि हो।
यो त यातायात विभागलाई अलिकति चेतावनी दिनु पर्यो है त्यसो भए।
त्यो त अब भन्नै पर्यो, अब के भन्नु होइन। डिल चाहिँ अब गाडी उकालोमा आउने गाडी त्यत्रो स्पिड हुन सक्दैन, हामीले सोच्ने कुरा त्यो हो।
Obviously sir, obviously.
ओह्रालो सिधा बाटो भएकोले गाडी स्पिड त भन्न सकिन्छ होइन। त्यो माथि यताबाट अगाडि यता कट्नुपर्ने, उकालो आइरहेको गाडी अभियसली स्पिड हुँदैन, माल बोकेको गाडी सिधै यता त्यो।
तपाईँहरूको कुन कम्पनी ट्रान्सपोर्ट?
यो हाम्रो कृषि बजारमा हाम्रो गोदाम छ, धरान कृषि बजारमा होइन, तीको हो हाम्रो सब्जी, हाम्रो आफ्नै गाडी आफ्नै सब्जी बोक्दै गरेको होइन। अनि अरू भरसक भाडामा हिँड्दैन, आफ्नै माल मात्रै बोकिरहन्छ। यहीँ बुढी मोरङदेखि आउँदै गरेको गाडी। अनि ठिक्क राति 11, 11:30 बजेको बिचको ड्युरेसनमा यो घटना भएको अवस्था।
अब यो डिलको कुरा गर्नु चाहिँ उता भत्केको ठाउँ हेर्दा हुन्छ होइन, रडहरू त केही छैन नि।
यहाँ त केही
होइन,
यो
अब
माथिबाट सिम्पल बनाएको हुन्छ। यो के चाहिँ गर्ने त हामीले?
यस्तो चाहिँ हेर्नु नि, गिटी र सिमेन्टको कङ्क्रिट तल चाहिँ अब रडहरू केही निस्केको छैन।
सिम्पल एउटा बाइकलाई हानाउने डिल तल झर्छ, गाडी त कताबाट जोगोस्।
अब यसले खेल्यो भन्दा झर्ने टाइपले।
यो सायद डेट अफ भयो होला सर, यो धेरै पहिले बनेको रोड हो नि त, डेट अफ हुन पनि सक्छ। अब त्यो रुखले थामेको देख्दा यसले त अवश्य थाम्नु पर्ने।
हजुर देख्न सकिन्छ। हजुर यो रुखले जोगाएको हो।
हजुर, एकदमै तपाईँहरू भाग्यमान।
उडेर माथि रुखको माथि नै गएछ नि त।
त्यहाँ ठोकेर ठ्याक्कै यो रुखले, यो रुख नभएको सिधै तल पाखे मुनि तल
हजुर।
जे भने नि सर तपाईँहरूको टाउको चाहिँ अलिक ठुलै रहेछ हौ खप्पर, त्यत्रो झर्दा पनि यहाँ जोगिनु भनेपछि त अनि।
झर्ने।
Thank you so much.
हस् सर, हस् सर।